बिचरा भुन्टीले त्यतिसम्म धोका दिएका श्रीमानलाई सारा कुरा बताउन आफ्ना दाइ र ससुरालाई अनुरोध गरिरहेकी छिन्, तर पनि केही कुरा अझै पनि सुधार्नु छ र भूपेन्द्रले अझै धेरै कुरा बुझेको छैन, अहिले नै त्यसो भन्नु हुँदैन बुहारी, तिमी गएर आराम गर भन्दै भूपेन्द्रका बाले भने भुन्टीलाई आराम गर्न पठाउँछन्। तर भुन्टीलाई भने मनमा पीडा परिरहेको हुन्छ। श्रीमानले माया नगरे पनि मैले त श्रीमानलाई निस्वार्थ माया गरेको छु भन्ने भुन्टीलाई लागिरहेको हुन्छ र भुन्टीले बारम्बार भनिरहेकी हुन्छन्, आफूसँग फोन भए पनि आफ्नो श्रीमानलाई म यहाँ छु भन्ने कुरा जानकारी गराउँथे भन्ने भुन्टीलाई लागिरहेको छ। तर भूपेन्द्र पनि आफ्नी श्रीमती खोज्न ससुराली त पुगे, तर ससुरालीमा गर्ने व्यवहार भने भूपेन्द्रलाई पनि राम्रो भएन। हुन त गल्तीको सजाय मान्छेले भोग्नै पर्छ भन्छन्, सायद त्यही भएर होला भूपेन्द्रले गल्ती गर्दा भुन्टीका माइतीहरू पनि कम छैनन् है भन्ने खालको एउटा राम्रो पाठ भने भूपेन्द्रलाई सिकाए। तर यता अब हस्पिटलमा लगेर आमालाई छोडेका छन्। आमा र बहिनी हस्पिटलबाट डाइरेक्ट गाउँको घर फर्किने कुराहरू गरिरहेका छन्। कतै भूपेन्द्रले थाहा पाउनुभन्दा अगाडि नै भुन्टीका सासू र नन्द यानि कि भूपेन्द्रका आमा र बहिनी गाउँको घरमा पुगे भने भुन्टीसँगको पुनः झगडा भने सुरु पक्कै हुनेछ। अहिलेसम्म आफूले गरेका गल्तीहरूको रियलाइज गर्नु त कता हो कता, भुन्टीलाई अझै बदला लिन्छु भन्ने ती पापी सासूको मनमा लागिरहेको छ। तर अब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई कहिले भेट्छन् होला त, त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।